गुरुदेव नमस्कार।
नमस्कार,
मलाई सुरुमा यहाँको पुरा परिचय दिनु न।
मेरो नाम जयराम गिरी, सिन्धुली सुनकोशी गाउँपालिका 5, मूलकोट सेतीदेवी मन्दिरको पुजारी। हजुर,
कति वर्षदेखि यहाँ पूजा गर्नुभएको छ?
म 3 वर्षदेखि हजुर यहाँ।
3 वर्षदेखि।
हजुर,
किन नि?
देवी माताको पुजारी। अब पूजाआजा त गर्नु पऱ्यो नि, किनारी भन्दा होइन, हामी पहिलेदेखि नै पुजारी थियौँ।
पहिला पनि पूजाआजा गर्नुहुन्थ्यो बाहिर?
हाम्रो बालाकेश्वर महादेवमा हाम्रो हजुरबादेखि नै पालदेखि हो।
हो।
हजुर, अहिले बुवा नै हुनुहुन्छ, म नि जान्छु, बुवा बुढो हुनुभयो। बालाकेश्वर महादेव भन्ने मन्दिरमा पनि जान्छौँ हामी, यहाँ पनि आउँछौँ।
यहाँ चाहिँ तपाईँले जागिर खाए जस्तै हो कि कसो हो?
यहाँ त्यस्तै त्यस्तै पनि हो। अब त्यहाँमाथि अर्को एउटा देवीको पूजाआजा गर्न पाउनु एउटा भाग्य कुरो पनि हो, जागिर खाए जस्तो पनि हो।
मलाई यो बताइदिनुहोस् कि यो सेतीदेवी मन्दिर भन्ने छ होइन यसको नाम?
हजुर हजुर
यो मन्दिरमा पूजा किन गर्ने होइन, यसको खास विशेषता के हो? फेरि यहाँ अलिकति अचम्म कुरा के देखिएछ भने यो बाटैभरि चाहिँ तपाईँको ऐना टाँगिया छ के, किन यो?
हजुर। यो खासमा चाहिँ तपाईँको यो ऐना टाँगिएको चाहिँ देवीको सिँगारको सामान हुँदा देवी खुसी हुन्, दुर्घटनामा नपरियोस्, यात्रा सफल होस् भनेर। यहाँ तपाईँको दुर्घटना परेर पहिले धेरैको ज्यान गयो हुँदा अब चाहिँ एकजना माता आउनुभयो र चाहिँ उहाँको माताको आङमा चाहिँ आउनुभयो र देवीले चाहिँ भन्नुभएको थियो, माताको शरीरमा चढेर म सेतीदेवी माता हुँ, तिमीहरूले मेरो व्यवस्था गर्यौ, मेरो पूजाआजा भएन, हिँड्दाखेरि मेरो यो शिर नागेर हिँड्यौ, मेरो यो रोड खन्दाखेरि मेरो चाहिँ मन्दिरमा मेरो वासस्थानमा चाहिँ ढुङ्गा मुढा गयो, के मलाई मेरो वासस्थान पुरिन गयो भन्दा अनि अब हामीले के गर्नुपर्छ भन्दा यहाँ कोसीबाट चाहिँ एउटा एकदम सेतो ढुङ्गा ल्याउने, कतै पनि कालो नभएको, यहाँ ल्याएर थपना गर्ने, पूजाआजा गर्ने अनि धुपबत्ती बाल्ने, ऐना चढाएर हिँड्दा सबै भक्तजनको पनि राम्रो हुनेछ, यहाँको स्थानीयवासीको पनि राम्रो हुनेछ भने हुनाले हामीले चाहिँ त्यसो गरे हो। मेन देवीको थान यहाँ तल हुनुहुन्छ देवी, यहाँ थपना हो देवी शिला
जो आङ चढेको देवी चाहिँ तल हुनुहुन्छ
होइन, थपना गरेर यहाँ राखेको हो, तल नै हुनुहुन्छ यहाँ दुवै ठाउँमा पूजाआजा।
होइन? जसलाई त्यो सती देवी चढ्यो नि, सेती देवी
सेती देवी उहाँ मान्छे त खुर्कोटतिर हुनुहुन्छ अहिले, पहिला चाहिँ हजुर उहाँ अब पसल थापेर व्यापार व्यवसाय गर्नुहुन्छ
खुर्कोटमा हुनुहुन्छ, के गर्नुहुन्छ उहाँ? ए उहाँ चाहिँ व्यापारी हो खासमा, तर उहाँको शरीरमा चढेर उहाँले बोलिदिनु भयो।
आउनुभयो। हजुर, 68 सालतिरको चाहिँ भन्दा अलिक पछि होला होइन गुरु, 68 सालमा।
कहिले बोलिदिनु भयो यो चाहिँ? 68 सालतिर। 68 सालमा यहाँ दुर्घटना हुन्थ्यो।
यहाँ 68 सालमा तपाईँको वैशाख 13 गते चाहिँ आमा खुवाउने औँसीताका एकचोटि 14 जना कि 13 जना ज्यान गयो, एकचोटि चाहिँ यो दसैँताका 42 जनाको ज्यान गयो कि। अनि तपाईँको त्यसपछि
अनि यो ऐना टाङ्न थालिएपछि पूजाआजा गर्न थालेपछि ज्यान गएको छैन कसैको नि?
छैन, यो एरियामै गएको छैन। यो त तपाईँको नेपाल थोकभन्दा यता, खुर्कोटभन्दा यता त्यस्तो अप्रिय घटना गरेर यहाँ ज्यान मान्छे मर्नु भएको छैन।
ए अनि हजुर।
सामान्य दुर्घटना त भइहाल्छ होइन, तर त्यस्तो यो जुन यो मन्दिर एरिया छ हाम्रो, त्यहाँ चाहिँ अहिलेसम्म अप्रिय घटना घटेको छैन, ज्यान जानु भएको छैन।
यहाँ यति धेरै ऐनाहरू रहेछन् कि कति कति मिटरको उसमा होला, लम्बाइमा होला, केही थाहा छ?
यो मिटर मेरो अनुभवमा लगभग होइन छ होला, अझ बढी हुन्थ्यो।
1 किलोमिटर। 1 किलोमिटरभरि ऐना छ है?
यहाँ त तपाईँको 2-3 किलोमिटर हुनुपर्ने हो होइन, तर यो जति टाँगेको छ त्यो लगभग चाहिँ वर्षौँ हावाहुरीले झार्छ कि, चैत वैशाखको हावाहुरीमा एकदम झार्छ हावाहुरीले।
ए अनि यो ऐनाहरू कहाँबाट बेचिन्छ?
होइन, उहाँहरूले भक्तजनले प्रायः ठुल्ठुलो ऐना सबै आफैले लिएर आउनुहुन्छ होइन, यो सानाहरू पनि लिएर आउनुहुन्छ। र जति कोही कसैले ल्याउनु भएको छैन भने हामीले पनि मन्दिर बनाउनको लागि केही सहयोग पुगोस् भनेर हामीले यहाँ बेच्न राखेको छ।
ए यहाँ पनि बेच्नु राख्नु भएको छ।
हजुर,
यो चाहिँ मन्दिर व्यवस्थापन समितिको तर्फबाट बेचिया छ कि कुनै व्यापारीबाट बेचिया छ?
मन्दिर व्यवस्थापन समितिको तर्फबाट बेचिया, अध्यक्षबाट बेचिया।
हो। अनि यहाँ दिनहुँ पूजाआजा गरेर उठ्ने शुल्कहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुभएको छ?
यो चाहिँ हामीले समितिको खातामा छ हजुर, राष्ट्रिय वाणिज्य ब्याङ्कमा समितिको खातामा जम्मा भएको छ।
हो।
तपाईँहरूले गएर हेर्न सक्नुहुन्छ। यो सिद्धिदेवी मन्दिरको चाहिँ भेटी कहाँ छ भन्दाखेरि राष्ट्रिय वाणिज्य ब्याङ्कको खातामा, समितिको खातामा छ।
कति जति जम्मा भयो होला, के आइडिया छ?
ठ्याक्कै यति त भन्ने चाहिँ हामीलाई एकिन थाहा हुन्न होइन। अब हामी पुजारी 3 जना छौँ होइन।
ए
अब जस्तै म बिहान आउँछु, अब एकछिनपछि मलाई भोजराज भट्टराई भन्ने गुरु हुनुहुन्छ, उहाँ 12 बजे आएर पालो दिनुहुन्छ। अब फेरि म बेलुका 6 बजे बन्द गरेर जानुहुन्छ, समितिको मान्छेले आएर चाबी खोलेर लानुहुन्छ।
पुजारीहरूलाई पनि राम्रै आम्दानी हुन्छ होला।
हामीलाई राम्रो नराम्रो भन्दा नि हामीले सेवा गर्न पाउँछौँ, त्यसैमा चाहिँ खुसी छ। हामीलाई तलब 10,000 रुपियाँ दिएको छ, के राम्रो के नराम्रो भन्नु अब अहिलेको जमानाको त्यति नै हो।
10,000मै मात्रै बस्नु भएको छ होला त?
त्यो पनि बुझ्न सक्नुहुन्छ। हाम्रो चेकमा त ब्याङ्कमा हामीले चेक काटेर दिन्छ, त्यो लिने भयो 10,000, त्यो नि 100 रुपियाँ कटेर आउँछ।